भत्काइहाल्ने, मेरो राजनीति सकिने भए पनि म चाहिँ नालामा पूर्जा चाहिँ दिनेवालो छैन। किनकि अहिले हामीले नाला बचाएनौँ भने भविष्यमा जति पनि कृत्रिम चिज कृत्रिम नै हुन्छ, प्राकृतिक चिज प्राकृतिक नै हुन्छ। सुदूरपश्चिममा केन्द्रबाट र प्रदेशबाट अहिले सबभन्दा बढी बजेट हामीले यो क्षेत्रमा ल्याउन सफल भएका छौँ। अहिले पनि आयुर्वेदिक 100 बेडको 100 सैयाको आयुर्वेदिक अस्पताल म यहाँ ल्याउँछु। लाग्छ साउनको पहिलो हप्ताभित्र हामी भूगोल पाउँदैछौँ र ट्रमा सेन्टर वडा नम्बर 1 मा बन्दैछ। केही तत्त्वहरूले के भन्नुहुन्छ, कामै अगाडि बढेन भन्ने कुरा गर्नुहुन्छ। यो हाम्रो कारणले होइन, हिजो गलत निर्णय गरेका कारणले हो, यो हाम्रो कारणले होइन। आज हामी झेलिरहेका छौँ यो कुरा। किनकि यति समय नगर उद्यानको र भल्का अस्पतालको पैसा ल्याउने यति समय मैले अन्त दिएको भए 10वटा योजना अरू केन्द्रबाट पर्थ्यो। नगरपालिकामा सानो पुँजी, त्यही माथि पनि हामीले तलब खिलाउनु पर्ने, सम्पूर्ण ज्यालादारीहरूलाई पनि तलब खिलाउनु पर्ने, करारका कर्मचारीलाई पनि तलब खिलाउनु पर्ने, त्यसकारण विकासको बजेट थोरै बच्ने। म अब नगरपालिकामा हामीले के कति गर्न सक्छौँ भन्ने भन्दा पनि हामी प्रदेश र सङ्घ दौडिएर कति रकम ल्याउन सक्छौँ भन्नेमा हामी लागेका छौँ। तपाईँहरू हामी भन्या त घरभित्रको मान्छे, मलाई लाग्छ सबैले मलाई चिन्नुहुन्छ बच्चैबाट, म तपाईँहरूलाई चिन्छु। हामीले लुकाउनु पर्ने कुरा के पनि छैन। प्रश्न मैले अहिले पनि राखेँ, नगरपालिकाबाट जम्मा 52 करोडमा तलब खिलाएर गाडी घोडा र स्रोत साधन राखेर सम्पूर्ण खर्च गरेर हामीसँग 10-15 करोड पनि बच्दै छैन। 10-15 करोडमा हामीले 10वटा वडा हेर्नुपर्ने छ। अब लाग्ला 2 नम्बर वडामै जन्मिएको बसेको यो सबै यहीँ हाल्न पायो भनेर 2 नम्बर वडा अध्यक्षज्यूलाई लाग्न सक्छ, यहाँका सम्पूर्ण अभिभावक र बुद्धिजीवीलाई लाग्न सक्छ। 1 नम्बर वडामा अहिलेको यहाँको बासिन्दा यही हाल्न पायो भन्ने लाग्न सक्छ। योजना हेरेपछि फेरि तपाईँहरू आफ्नो ठाउँमा सही हुनुहुन्छ, यो आएका योजना सबै गर्नुपर्ने नै छ फेरि। तसर्थ मैले यो कुरा किन बुझाउन खोजेँ भने हामीले रकम हाल्न सक्ने क्रमिक रूपले हामी केही योजना हाल्छौँ, तर 5 वर्षभित्र अब रहेको 4 वर्षमा यी सम्पूर्ण काम गरेर चाहिँ हामी जान्छौँ। किनकि यति बेलै भएन आत्तिहाल्नु पर्ने, हुँदै हुँदैन कि भनेर डराइहाल्नु पर्ने चाहिँ ठाउँ छैन। मलाई लाग्छ सुदूरपश्चिममा केन्द्रबाट र प्रदेशबाट अहिले सबभन्दा बढी बजेट हामीले यो क्षेत्रमा ल्याउन सफल भएका छौँ। त्यति मात्रै होइन, मैले वडा अध्यक्षलाई ज्यूलाई अघि भने रोडको कुरा, ढलको कुरा, यिनी हुने क्रमिक रूपले भत्किने बन्ने भत्किने बन्ने चिज हो। यो कुरालाई डिमान्डै गर्न आवश्यकता छैन, किनकि हामीले रोडहरू बनाउँदै जाँदा, मैले अभिभावकत्व वहन गर्दै जाँदा 10वटा भन्दा त 11वटा त हाम्रो कहीँ छैन। हामी नगरपालिकाबाट नगर प्रमुखको भूमिका 10 वडालाई समान रूपले हेरेर हामीले अगाडि लैजानुपर्छ भन्ने कुरा चाहिँ मैले बुझेको छु। र साथै अर्को कुरा के भन्न चाहन्छु भने पिच र यो कालो पत्रे र ढलको तपाईँहरू टेन्सनै नलिनुहोस्, यो लेख्न पनि पर्दैन थियो होला। हामी कहाँ छ त गम्भीर? ल 4वटा 5वटा रोडको, लामो रोडको तपाईँहरूले डिमान्ड गर्नुभयो, तर 4वटा 5वटा रोडको डिमान्ड गर्दै गर्दा सबभन्दा गम्भीर कहाँनिर छ त्यो त पहिला हेर्नु पर्ला नि। जस्तो अघि कुरा आयो, यो भल्काको पल्लो छेउबाट गएको लाग्छ त्यो रोड आधा गइसकेको छ। 1 नम्बरमा त प्राथमिकतामा त्यही राख्नु पर्ला, किनकि बारम्बार रोड अध्यक्षज्यू हामी गएर हेरेको अवस्था पनि छ त्यहाँ। मैले उदाहरण मात्रै दिएँ, त्यहाँ बजेट हाल्छु भन्न खोजेँ होइन। यो गम्भीर अवस्था चाहिँ अहिले देशको परिस्थिति आर्थिक भारका कारणले भएको अवस्था छ। र यो अहिले प्रदेश र केन्द्रसँग मेरो के कुरा गइरहेको छ भने अरू वडामा ठुल्ठुलो गौरवका योजनाहरू नदिने, जम्मै त्यो 1 नम्बरमा कहाँ कहाँ दिने भन्ने कुरा पनि एउटा खालको मुहिम छ। मलाई 2 नम्बर क्षेत्रभित्र तपाईँहरू जमिन मात्र उपलब्ध गराइदिनुहोस्। अहिले पनि आयुर्वेदिक 100 बेडको 100 सैयाको आयुर्वेदिक अस्पताल म यहाँ ल्याउँछु, तपाईँहरूले जग्गा उपलब्ध गराउनु पर्यो, किनकि नेपाल सरकारको कानुनमा हामीले जग्गा किन्ने अधिकार चाहिँ छैन। मैले बारम्बार वडा अध्यक्षज्यूसँग अरूसँग पनि विज्ञ व्यक्तिहरूसँग कुरा राख्ने गरेको छ। मोतीपुर स्कुलको ग्राउन्ड छ एउटा, त्यहाँ कुनै एउटा योजना ल्याउन त भनेर मैले बारम्बार भनेको छु। कालिका स्कुलले यातायातलाई जग्गा दिँदैछ। योजना ल्याउनका लागि त जमिन त चाहियो नि। 2 नम्बर क्षेत्रमा केही गर्नको लागि गौरवको योजना बनाउनको लागि त्यहाँ त जमिन चाहियो नि हामीलाई। तपाईँहरू हिम्मत गर्नुहोस्, बुद्धिजीवीहरू यहाँ बस्नु भएको छ, वडा अध्यक्षज्यू यहाँ बस्नु भएको छ, वडा सदस्यज्यूहरू बस्नु भएको छ, सम्पूर्ण व्यक्तिहरू यहाँ हुनुहुन्छ। आयुर्वेदिकको 100 सैयाका लागि हामी जमिन दिन तयार छौँ भन्नुहोस् न, यो वडाभन्दा अन्तमा हाल्दै हाल्दैन। यो अप्सनका रूपमा मैले तपाईँहरूलाई भने, किनकि गौरवको योजना ल्यायौँ भने 100-200 जना कर्मचारी त्यहाँ म्यानेज हामी गर्न सक्छौँ। 2 नम्बर वडाका समस्या परेका व्यक्तिलाई त्यहाँ हामी राख्न सक्छौँ। त्यहाँ बिजनेसको रूपले पनि सटर बनायो भने त्यहाँ केही व्यक्तिहरूले 10-15वटा सटर बनायो भने 10-15 जना व्यक्तिहरूले आफ्नो व्यापार बिजनेस गरेर खान सक्नुहुन्छ। हरेक कुरा जोडिन्छ नि गौरवको योजनाहरू आएपछि। रह्यो अर्को कुरा, यो मोहनलाल यो नगर उद्यानको कुरा। नगर उद्यानमा मैले 2 वर्षभित्र काम गर्छु भनेको थिएँ। बुझ्दै जाँदा त बजेट भुक्तानी भइसकेको छ, आइई पास भएको छैन। हेर्नुहोस् कति विडम्बना, सबै पैसा केन्द्रबाट रोकियो। 8वटा नि 10वटा अख्तियार परेको छ त्यहाँ, अख्तियारको जिम्मा कसले लिने? अनि जबसम्म पूर्ण रूपले काम हुँदैन त्यहाँ काम सुचारू गर्नु हुँदैन। किनकि अहिले अख्तियारले साँझ बिहान हामीलाई पेलेको अवस्था छ। एक ठाउँमा सरकारी बजेटबाट आइ गरिसकेको फेरि हामीले आइ गर्ने रकम छुटाउन मिल्दैन। विडम्बना हेर्नुहोस्, अहिलेसम्म त्यही आइवालालाई पुरानो गरिरहेको आइले बजेट भुक्तानी भइसक्यो। कम्तीमा बजेट भुक्तानी नगरिदिएको भए आज I pass गरेर दिन्थ्यो नि त उसले। धेरै कमजोरी नगरपालिकाका थिए, त्यसकारण ट्रमा सेन्टर मैले सुरुवात नगरेको। जबसम्म भोगाधिकार लिँदैनौँ तबसम्म हामी ट्रमा सेन्टर सुचारू गर्दैनौँ। हामी अहिले भोगाधिकारमा लागिरहेको छौँ। मलाई लाग्छ साउनको पहिलो हप्ताभित्र हामी भोगाधिकार पाउँदैछौँ र ट्रमा सेन्टर वडा नम्बर 1 मा बन्दैछ। मैले जोडेका भने विकासका कामहरू गर्दै गर्दा त कम्तीमा कानुनी जटिलता त हामीले निम्टाएर जानु पर्यो नि, अगाडि बढ्न पर्यो नि। भल्का अस्पतालको डिपिआरको पैसा पनि भुक्तानी भइसकेको छ, तर डिपिआर पास छैन। अब उसले पैसा लिइसकेको छ त किन काम गर्छ डिपिआरवालाले? अब मोहन यो नगर उद्यानको पैसा लिइसकेको छ आइको, उसले काम किन गर्छ? कम्तीमा बजेट रोकिदिएको भए हामी अर्को आइ गर्नेलाई बोलाउँथ्यौँ होला, अर्कोलाई त्यो पैसा दिएर काम अगाडि बढ्थ्यो होला। कम्तीमा त्यहाँको डिपिआरको पैसा नदिएको भए चुवा अस्पतालको अर्को डिपिआर गर्नेलाई बोलाएर त्यो पैसा भुक्तानी गरेर हामी काम अगाडि बढाउँथ्यौँ होला। यहाँ यस्तै यस्तै कामका कारणले हामी रोकिएका छौँ। तर केही तत्त्वहरूले के भन्नुहुन्छ, कामै अगाडि बढेन भन्ने कुरा गर्नुहुन्छ। यो हाम्रो कारणले होइन, हिजो गलत निर्णय गरेका कारणले हो, यो हाम्रो कारणले होइन। आज हामी झेलिरहेका छौँ यो कुरा, किनकि यति समय नगर उद्यानको र भल्का अस्पतालको पैसा ल्याउने यति समय मैले अन्त दिएको भए 10वटा योजना अरू केन्द्रबाट पर्थ्यो। आज हामी लागेका छौँ, दौडेका छौँ, मन्त्रालय धाएका छौँ, प्रदेशको वनलाई बसेका छैनौँ कि हामी केन्द्रका वनसँग बसेका छैनौँ कि बारम्बार मिटिङको मिटिङ गरेका छैन कि हामी हिटेको हिटै छैन दुईटा चिजको लागि, किनकि केन्द्रको सम्पूर्ण बजेट यहीँ रोकिएको अवस्था छ। केन्द्रले पनि किन दिन्छ? नीतिमै छैन डिपिआर पास नभएकोलाई बजेट पठाउने, आइ नभएको ठाउँमा रुख काट्न नदिने। जब नीतिमै छ भने हामीले जबरजस्ती गरेर हुन्छ? नेपाल सरकारसँग हामीले जबरजस्ती लडेर हुन्छ? हुँदैन नि। कानुन त हामीले पुगाउनु पर्यो नि जहाँ पनि। आज ठेकेदारहरू रोइराख्नु भएको छ, हामी काम गर्छौँ हजुर, यो छिटो निम्टाइदिनु पर्यो। हामीले कतिचोटि नगरपालिकाको विकासको बजेट त्यहाँ लिएर पनि हालेको अवस्था छ। भोलि केन्द्रबाट पैसा आएपछि फिर्ता लगाउँला भनेर हामीले अहिले पनि काम गेटहरू रोकेको छैन, त्यहाँ पनि हामीले लेन्टर गऱ्यौँ। अहिले नगरपालिकाको अन्य पैसा आज 4-5वटा कलभर्ट बन्थ्यो होला, 4-5 ठाउँमा नल ढल बन्थ्यो होला, 4-5 ठाउँमा कालोपत्रे बन्थ्यो होला। आज हामीले नगर उद्यानमा पनि पैसा दिइरहेका छौँ नगरपालिकाको, जो कि केन्द्रकै बजेटले बन्छ। अनि चुवा अस्पतालमा पनि हामीले पैसा दिइरहेको अवस्था छ। किनभने हामीले विकास त गर्ने हो, तर सबैलाई रुवाएर विकास गर्ने होइन। हामी कानुनभित्र रहेर हामीले विकास गर्नुपर्छ। अहिले नगर उद्यानको कार्य समिति 24 घन्टा कहिले धनगढी पुग्छन् यही आइई पास नभएको कारणले, प्रदेश पुग्ने, नगरपालिका पुग्ने, यहीँ हुनुहुन्छ बिन्दा। ए दुःख गर्नु भएको छ, तर के गर्ने, कानुनी कुरा उहाँको र हाम्रो हातमा छैन, अझ हुँदैन। उहाँहरूको टिम लागेको लागि छ, म ठाउँ त 100 चोटि जानुहुन्छ, तर पनि कानुनी कुराले त रोकेको छ नि हामीलाई। यी धेरै कुराहरू यस्ता छन्। त्यति मात्र होइन, नगरपालिकाबाट हामीले 1 करोड 20 लाख रुपियाँ छुट्याएको थियौँ गत वर्ष। अहिले पनि हामी नगर उद्यानलाई छुटाउँछौँ, जति सकिन्छ नगरपालिकाको रकमबाट हामी काम गर्छौँ, त्यो कुरामा हामी रोक्दैनौँ। तर जुन काम रफ्तारका साथ हुनुपर्थ्यो त्यो त गर्न पाएनौँ नि हामीले, किनकि कानुन, नेपाल सरकारको कानुनले हामीलाई रोक्यो र हिजोको दिनमा यो प्रक्रिया मिलाइदिएको भए सायद आज यति कठिनाइ चाहिँ हामीलाई आउँथेन। रह्यो अरू कुरा, यहाँ धेरै योजनाहरू आएका छन्, गौरवका योजनाहरू के ल्याउने भन्ने कुराहरू पनि छन्। यहाँ तपाईँहरूले ल्याएको र हाम्रो कार्यपालिकामा हामीले मोटामोटी केही छलफल गरेका थियौँ। ज्येष्ठ नागरिकका भवनहरू हामी दसैँ वडामा बनाउने योचोटि जसरी पनि हामी बनाउँछौँ। खुल्ला जिम हामी जसरी पनि दसैँ वडामा बनाउँछौँ। सेरा जिम हामी दसैँ वडामा बनाउँछौँ। योगा हल हामी दसैँ वडामा व्यवस्थापन गर्छौँ। यो चारवटाका लागि हामीले तपाईँहरूले चिन्ता मान्नुपर्ने बाटोहरू छैन। मैले अघि पनि भने, कालोपत्रे र नालाका बारेमा तपाईँहरू धेरै चिन्ता नगर्नुहोला। प्रदेश र सङ्घबाट हामी त्यो बजेट ल्याउँछौँ, काम सुरु हामी यही चोटिबाट गर्छौँ। रह्यो अर्को कुरा, लागु औषध दुर्व्यसनको कुरा पनि यहाँ आयो। हामी यति चिन्तित छौँ, हामीले लागु औषध दुर्व्यसनका प्रत्येक वडामा सानसानो रकम पनि हालेका थियौँ पहिला। नगरपालिकामा पनि केही रकम हामीले छुट्याएर त्यो कार्यक्रम 96वटा कि 90वटा स्कुलमा, सरकारी र प्राइभेटमा सबै स्कुलमा कार्यक्रम गर्नको लागि हामीले त्यो एउटा ग्रुपलाई जिम्मा दिएर हामीले पठाइसकेको अवस्था छ। तर चोकचोकमा जुन समस्या छ, अघि हाइमस्ट लाइटको कुराहरू पनि एकदम राम्रो ल्याउनु भयो, क्यामेराहरूको कुरा। यो प्रदेश सरकारबाट हाम्रो सिसी क्यामेराहरू ल्याएको रहेछ। अब बुझ्नमा त नगरपालिकाले भन्छन् कसैले कसैले इलाकाले, त्यो होइन, प्रदेश सरकारबाट क्यामेरा हालेको रहेछ। त्यसको 2 वर्ष 3 वर्ष वारेन्टी हुँदो रहेछ। त्यो हामीले छुने बित्तिकै त्यो पछि प्रदेशले नहेर्ने रहेछ। हामीले मन्त्रालयमा, प्रदेश मन्त्रालयमा पत्र 2 चोटि 3 चोटि पठाइसक्यौँ, त्यो क्यामेरा मर्मत गरी पाऊँ भनेर। अब 2-4 महिना पर्ख्यौँ नि त, उहाँहरूको त्यो जब ग्यारेन्टी अझ पनि छ, वारेन्टी अझ पनि छ, पर्ख्यौँ। पर्खिसकेपछि कम्तीमा त्यो बनाइदिएपछि त्यहाँ लाग्ने 2-4 लाख रुपियाँ अन्त काम गर्न सक्यो नि नगरपालिकाको पैसा भनेर हामीले वेट गऱ्यौँ। अहिलेसम्म प्रदेश सरकारको सुनाइ छैन। अझ एकचोटि हामी झकझगाउँछौँ, नभयो भने हामीले सिसी क्यामेरा पुरानो बनाउने काम पनि जिम्मेवारी हाम्रो हो र नयाँ कुनै ठाउँमा थप्नु पनि पर्ने देखिएको छ अनिवार्य। किनकि यो कान्छी बजार चोकको घटना, धेरै घटना मैले आफूले प्रत्यक्ष हेरेको छु। राति मलाई फोन आउँछ, मैले पुलिसहरू पठाउने गरे पनि छ। योचोटि 7वटा हाइमस्ट लाइटहरू हामीले जोडेका थियौँ। हाइवेमा धेरै एक्सिडेन्ट हुन थालिसकेपछि हामीले भित्र नहालिकन 7वटा हाइमस्ट लाइट चाहिँ अगाडि हाल्यौँ। तर अब योभन्दा यो वर्षको हाइमस्ट लाइट चाहिँ हामीले नगरपालिकाले धान्न नसक्ने अवस्था भइसकेपछि मैले सिफारिस गरेर प्रदेश पठाइसकेपछि अहिले 1.5 देखि 2 करोड सिसी क्यामेरालाई र हाइमस्टलाई उतै प्रदेशबाट हामीलाई पुँजी आएको छ। त्यो गर्दै गर्दा यो तपाईँहरूले ल्याएका 3-4वटा बुँदा मलाई एकदमै अस्ति पनि मेरो सामान्य छलफल भएको थियो, जो इलाका प्रहरी अगाडि कान्छी बजारको चोक, गणेशपुर चोक यहाँ भयो, त्यहाँबाट यहाँभित्र यो 4वटा चाहिँ हामी यो वर्ष जसरी पनि हाल्छौँ। अझ मलाई लाग्छ यो वडामा 5-6वटा अरू चाहिन्छ होला, त्यो छोडेर पनि हामी दसैँ वडामा त्यो रकमको टेन्डरै गरेर हाइमस्ट लाइट आएका लाइटहरू अब हाइवेमा मलाई लाग्छ बढी पर्दैन, 5-6वटा पर्छ होला गणेशपुर चोक लगाएर हाइवेमा, अरू जम्मै भित्र नै जाने हो। अनि सोलर लाइट हाम्रो वर्षमा 9वटा केन्द्रबाट आउँछ, त्यो पनि हामीले गाउँमै लिने हो। योचोटि गाउँमा मैले सोलर लाइट पठाएको छु कतिवटा यहाँ यता गणेशपुर चोकबाट भित्र पनि हामी कर्मी रूपले हामी यिनी कामहरू चाहिँ गर्छौँ। र यो बिजुली पोलको कुरा, यसमा हामीले किन्ने भनेर हामी पुरा कार्यपालिका छलफल पनि भयो, हामी रेडी पनि थियौँ। नेपाल सरकारले सुदूरपश्चिमको कैलाली र कञ्चनपुरलाई 82 अरब रुपियाँ नेपाल विद्युत प्राधिकरणलाई छुटाएको छ। त्यो कसका लागि छुटाएको छ? हामी नगरपालिका र गाउँपालिका लागि। यत्रो वर्ष हामीले दुःख गऱ्यौँ, 5 महिना 6 महिना नगरपालिकाको पैसा अन्य ठाउँमा लगाएर नेपाल सरकारले छुट्याइसकेको रकमलाई पर्खिँदा के फरक पर्छ त? त्यही भएर हामी पर्खेको, गर्न नसके होइन कि मोहनन्यालमा सुरु गरिसक्यो, अब पालो हाम्रो लम्कीचुवा नगरपालिकाको छ, त्यसमा हामीले दुःख गर्नुपर्ने अब थोरै दिन छन्, किनकि नेपाल सरकारले नै जुन कञ्चनपुर र कैलालीको पोल बनाउने ठाउँ पनि लम्कीचुवा नगरपालिकाको 1 नम्बर वडामा त्यहाँ बनाइरहेको छ। त्यो बनाएका पोलहरू जब एउटा पोललाई साइज हेरेर हुन्छ 16,000 17,000, 100 पोल किन्दै गर्दा त 16 लाख गयो नि त। हामीले यत्रो वर्ष दुःख गऱ्यौँ, 5 महिना 6 महिना दुःख गऱ्यो भने त्यो 16 लाखको कम्तीमा हामी एउटा स्कुलको बाउन्ड्री त बनाउन सक्छौँ। दिगो हामी सोचौँ, दिगो सोचेर हामीले बजेट बनाउनु पर्छ जस्तो हामीलाई लाग्छ। अहिले पनि आइरहेको छ, फोर लेन बोल्नु भएको थियो मेयर साहबले, ठाउँ ठाउँमा फोर लेन। मेरो सबभन्दा ठुलो सपनै त्यही हो फोर लेनको। तर एउटा कुरा के सल्लाह पनि आयो भने बजारको छेउछाउ हाइवेमा कम्तीमा 2-4 फिट यता र उता ग्राबिल हालौँ, त्यसलाई पेलौँ, त्यहाँ अहिले फोर लेन नबन्नसम्म सबै काम हामी नगरपालिकाको बजेटले बनाऊँ भन्ने कुरा पनि आयो। हामीले एकचोटि सोच्यौँ पनि, सडक विभागमा जाँदै गर्दा सडक विभागमा के भन्नुभयो भने हामीलाई डिजीले, तपाईँहरूले नगरपालिकाको पैसा बढी नै छ भने बनाउनुहोस्, होइन भने जब फोर लेन परिसक्यो तपाईँहरूलाई, अहिले लालबहादुर बोगटीको र त्यो होन्डाको अगाडि पुल बनिरहेको छ फोर लाइनको लागि, त्यो त्यहाँबाट उता बसपार्क पूर्व लम्कीको सम्म त्यो 4वटा पुल हाल्दैछ होइन, त्यो किन फोर लेनको तयारी हो त्यो। अनि यत्रो वर्ष दुःख गर्नुभयो, 2-4 वर्ष 2-4 महिना दुःख गर्नुहोस् न भनेर त्यहाँबाट पनि हामीलाई जवाब आयो। आइसकेपछि हामीले त्यो कार्य पनि रोक्यौँ। फोर लेनभन्दा अटोमेटिक सडक विभागले गर्ने काम हामी नगरौँ, किनकि हामी नगरपालिकाले त त्यही फोर लेनको वरिपरि बनाउनलाई हामी लाग्यौँ भने एक रुपियाँ पनि वडामा पुग्दैन। धेरै कुरा बजेटका अनुसार हामी चल्नु परेको अवस्था छ। हामी नगरपालिकाको बजेटमा मात्र सीमित रहेर कार्यक्रम बनाउँदै छैनौँ। हामी नेपाल सरकारबाट, सङ्घ र प्रदेशबाट पैसा ल्याउन सक्छौँ भन्ने क्षमताले हामी यहाँ उभिएका छौँ। किनकि नगरपालिकामा र गाउँपालिकामा त मलाई लाग्छ सबैको यहाँ तलब खिलाउन र रहेको बजेट वडामा अलिअलि पठाउँदा ठिकै हुन्छ जस्तो हामीलाई लाग्छ। त्यति मात्रै होइन, ट्याङ्की टोयलेटको कुरा पनि आएको थियो, अस्ति छलफलमा पनि आयो, आज यहाँ पनि आयो। मलाई झुटो आश्वासन दिन त मलाई बिल्कुलै आउँदैन, सायद यही स्वभावले गर्दा मैले चुनाव जिते होला। हामी प्रत्येक वडामा अहिले सक्दैनौँ, तर यो वर्षको बजेटमा टोयलेट ट्याङ्की समग्र लम्कीचुवा नगरपालिकाका लागि हामी एउटा ल्याउँछौँ। भोलि बिस्तारै हामी व्यवस्थापन गर्ने कुरामा गर्छौँ। अहिले वडा वडालाई दिन सक्ने हाम्रो बजेट चाहिँ छैन, एउटा चाहिँ हामी जसरी पनि किन्छौँ। घरदेखि घाटसम्म सबवाहनको कुरा आएको थियो, मैले योभन्दा पहिला बोल्या पनि थिएँ, हाम्रो टेन्डर भएर परिसक्यो। कम्तीमा हाम्रो कोही पनि व्यक्तिहरू लम्कीचुवा नगरवासीहरू बित्दै गर्दा घरदेखि घाटसम्म हामीले सबवाहनमा त्यो लास पुगाउन पायौँ भने राम्रो हुन्छ भनेर हामीले टेन्डर गरेर पनि खुलिसकेको छ। अब त्यो छिटोभन्दा छिटो हामी नगरपालिकामा ल्याएर तपाईँहरूलाई त्यो सुविधा पनि दिन्छौँ। र यो खानेपानीको कुरा अघि उठाउनु भएको थियो पौडेलजीले, यो एकदमै राम्रो कुरा। उहाँहरूले माग पनि गर्नुभएको थियो कति कति पाइपहरू चाहिन्छ भनेर, मैले प्रदेशलाई पनि भनेको छु। अब प्रदेशबाट दिन्छ दिँदैन हामीलाई चाहिँ थाहा छैन। 1 अर्ब 12 करोडको हामीले 5वटा वडाका लागि एउटा खानेपानी लम्की खानेपानी भनेर बजेट पऱ्यो। त्यसमा स्रोत सुनिता अस्ति भइसक्यो, यो फर्स्ट टेन्डरलाई 30 करोड छुटाइसक्यो। अनि लम्कीचुवा नगरपालिकाको कार्यपालिकाले 20% रकम हामी हाल्छौँ नेपाल सरकारलाई भनेर हामीले यहाँ वडाध्यक्षजी हुनुहुन्छ, त्यो 20% रकम 6 करोड यो वर्ष हामी त्यो 30 करोडको लागि छुटाउँदैछौँ। किन छुटाउँदैछौँ भने त्यो ठुलो गौरवको योजना हो। 20% नगरपालिकाले पे नै गर्नुपर्छ, त्यो कार्यपालिकामा निर्णय हुनुपर्छ। हामीले कार्यपालिकामा निर्णय गरेर यो 5वटा वडाका लागि खानेपानीमा हामीले पैसा पारिसकेर पनि रातो बुकमा 30 करोड योचोटिको टेन्डर र नगरपालिकाको 6 करोड 36 करोडको टेन्डर योचोटि हुँदैछ। हामी त्यसमा पनि अगाडि लागिसक्यौँ। खानेपानी पनि हामी सकेसम्म 2 वर्ष बढीमा 2.5 वर्षमा हामी घर घर पुगाउँछौँ। ठुला योजनाहरू भएका छन्, यिनी साना योजनाहरू पनि सहरीबाट हामीले 9 करोड एकचोटि रेड बुकमा।